कन्फ्युजमा छ तर।
अघि भनेपछि मनमा कोही चिज रहेछ कन्फ्युज भनेपछि होइन,
त्यो चाहिँ छ भनौँ न।
को रहेछ म भरे सोध्नु पर्यो, मलाई थाहा छैन।
कस्तो खालको हुनुहुँदो रहेछ एकपल्ट वर्णन गरिदिनुहोस् त।
नै त्यो त अब मैले पनि भेटेको छैन होइन, अब कुरा भएको मात्रै हो होइन।
ए
अब त्यसमा अब भर्खर भर्खर बोल्दैछौँ होइन। अनि अब मतलब नै
नदेखेको रहेछ मान्छे।
भनेपछि बिनाजी
अहिलेको जमानामा त अब
म होइन
चाहिँ होइन रहेछ।
जोडी त होइन।
इन्टरनेटमा यदि उसले बनाउँछ, यदि ऊ केही अब यस्तै छ भने नि उसलाई पनि why not होइन, किन उयो नगर्ने, एड नगर्ने हो र भन्ने पनि हुन्छ।
बिनाजीलाई जेलस भइसक्यो, मलाई थाहा भइसक्यो।
अब म पनि अर्कै जोडी खोज्छु।
हामी 4 दाजुभाइ छौँ अनि 3 दिदीबहिनी छौँ।
ओके, तपाईँ कान्छा हो माइलो?
म माइलो।
तर म उसको मेसेजहरू सबै चेक गर्छु होइन, आज मलाई शङ्का लाग्यो,
आज मैले भनेको
हो।
सबै हेर्छु म, सबै एक एक गरेर हेर्छु होइन।
यताबाट आउँछु नि त भनेको, उताबाट
ल कता आउने के भनेको?
फेरि उताबाट जान्छु अनि फेरि कन्टिन्यू गर्छु।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा दुईजना एकदमै एकदमै भाइरल भन्नुपर्छ, अहिले चाहिँ दुईजना भाइरल जोडी हुनुहुन्छ। विशेष गरी टिकटकबाट निकै भाइरल हुनुभएको छ हाम्रो सरोज प्रजा, त्यसै गरी बिना राउत हुनुहुन्छ। यहाँहरू दुवैजना हार्दिक स्वागत छ।
हस्, thank you so much सबैजनालाई।
Thank you so much.
ओके, अब होइन एकदमै भाइरल हुनुभएको छ नि सबैतिर, इन्टरभ्यूमा यसो युट्युबतिर हेऱ्यो भने तपाईँहरूको आउँछ, यता टिकटकमा हेऱ्यो भने पनि तपाईँहरूको भिडियो आउँछ। कस्तो लागिरहेछ? यता बिनाबाट जान चाहन्छु।
हामीलाई त अब एकदम खुसी लागिरहेछ होइन, यति धेरै मान्छेले मन पराइदिइराख्नु भएको छ, हाम्रो भिडियोहरूदेखि लिएर इन्टरभ्यूहरू पनि एकदमै मन पराइराख्नु भएको छ। हामीले जुन एउटा प्र्याङ्क भिडियो गराएको थियौँ त्यो पनि एकदमै धेरैले हेर्नुभएको छ, अझै पनि होइन कस्तो राम्रो लाग्यो, प्र्याङ्क भए पनि राम्रो थियो भन्नुहुन्छ होइन, अनि हामीले त्यहाँ गरेको एक्ट मन पर्यो भन्नुहुन्छ, खुसी लाग्छ। अब हजुरहरू पनि हामीलाई खोज्न यहाँसम्म आउनुभयो होइन, धेरै धेरै खुसी लाग्छ भनौँ न।
ओके सरोजजी, अब तपाईँले सोच्नु भएको थियो यति धेरै भाइरल हुन्छु, यति धेरै पपुलर फेमस हुन्छु भनेर कहिले कल्पना गर्नुभएको थियो?
मैले त सोचेको पनि थिएन होइन, यो कुरा त अब कसैले पनि सायद सोचेको हुँदैन होला, यसरी भाइरल हुन्छु र मलाई चाहिँ ब्याक टु ब्याक इन्टरभ्यू दिनुपर्छ भनेर चाहिँ कसले सोचेको हुन्छ र होइन। तर यो फिल्डमा चाहिँ म चाहिँ मिहिनेत गर्छु, राम्रो काम गर्छु, अगाडि बढ्छु चाहिँ त्यो लक्ष्य चाहिँ लिएको हुन्छ।
ओके, अब यहाँ एउटा चाहिँ होइन चिरपरिचितै मान्छे हुनु चाहिँ अब पहिला पनि होइन छमछमी सिजन 3 को तपाईँ विनर पनि हुँदै हुनुहुन्छ अलरेडी होइन, फेरि पनि एक्कासी त भाइरल हुन्छ नि, त्यस्तो चाहिँ परिकल्पना गर्नुभएको थिएन?
त्यो चाहिँ गरेको थिएन।
ओके, यो जोडी चाहिँ कसरी जम्यो सरोजजी, कसरी तपाईँहरूको पार्टनरसिप अगाडि बढ्यो के?
हामी एउटा म्युजिक भिडियोबाट भेट भएको हो होइन, अनि बास्को कप्टेरो भन्ने एउटा म्युजिक भिडियो गरेको थियौँ।
बाँसको कप्टेरो भन्नु
त्यहाँबाट चाहिँ हामी जब रिहर्सलमा जाँदाखेरि हामी चाहिँ उहाँ र हामीहरूको चाहिँ डुएट भनौँ न पार्टनरै थियो, अनि त्यहाँबाट चाहिँ हामी भेट भयो।
ओके, अब तपाईँ हेटौडाको हुनुहुन्छ, उहाँ चाहिँ बिर्तामोड झापाको हुनुहुन्छ होइन, के गर्नुहुन्छ सरोजजी चाहिँ अन्य योदेखि बाहेक कोरियोग्राफर त गरिहाल्नुहुन्छ, त्योदेखि बाहेक अरू के केमा इन्भल्भ हुनुहुन्छ?
हजुर, म डान्स कोरियोग्राफर बाहेक म चाहिँ अरू म केहीमा छैन, तर एउटा संस्थामा चाहिँ म आबद्ध छु। त्यो चाहिँ एउटा ब्ल्यान्ड रक्स भन्ने हो, जहाँ चाहिँ हाम्रो सृष्टि केसीजी चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्छ।
ओके,
अनि त्यहाँ चाहिँ म चाहिँ त्यहाँ चाहिँ हरेक प्रोग्रामहरू चाहिँ मैले मतलब डान्सको थ्रुबाट चाहिँ मैले ह्यान्डल गरिरहेको हुन्छु। अनि डान्स प्लस मोटिभेसन भन्ने चाहिँ हाम्रो एउटा चाहिँ भनौँ न त्यो एउटा के भन्छ त्यसलाई, प्रोग्रामै भनौँ न त्यसलाई, के भन्छ प्रोग्राम चाहिँ त्यो लिएर चाहिँ हामी हिँडिरहेको छौँ भनौँ, त्यो एउटा नारा लिएर चाहिँ हिँडिरहेको छौँ।
प्रोग्राम।
ए
अनि त्यसमा चाहिँ म आबद्ध छु, अरूमा चाहिँ केही छैन, सिर्फ यो डान्स कोरियोग्राफर मात्रै छु ब्रान्ड रक्समा।
ओके, ब्लाइन्ड रक्समा हुनुहुन्छ आबद्ध। ओके, यो नाम सुनिराखेको हामीले पनि।
ए
ओके, अब बिनाजी तपाईँ चाहिँ के केमा इन्भल्भ हुनुहुन्छ, अब पढाइहरू कता पुर्याउनु भयो, के गर्दै हुनुहुन्छ अरू?
मैले चाहिँ ल्याब टेक्निसियनको कोर्स डिप्लोमा सकेको छु, अब छिटै नै ब्याचलर जोइन गर्छु। पढाइ बाहेक चाहिँ मैले यही मोडलिङ क्षेत्रमा चाहिँ मैले 1.5 इयर भयो होइन काम गरिरहेको छु, मोडलिङ क्षेत्रमा चाहिँ काम गरिरहेको छु। अरू काम चाहिँ त्यस्तो केही छैन होइन, हामी टिकटक बनाउने अनि यस्तै म्युजिक भिडियोहरू गर्ने। अब अहिले त कोरोनाको टाइम छ नि त, अनि लकडाउनमा कलेजहरू खुलेको छैन, त्यही भएर अब छिटै खुल्यो भने चाहिँ म ब्याचलर जोइन गर्छु।
ओके, टिकटक बनाउनुहुन्छ होइन, अब हुनु त त्यो 15 सेकेन्ड लगभग 1 मिनट होला बढी, अहिले 3 मिनट के भनेको पनि जस्तो लागिरहेछ होइन।
अहिले 3 मिनट आएको छ रहेछ।
अब त्यो धेरैमा 3 मिनटको लागि कति धेरै मेहनत गर्नुपर्छ होला होइन, एउटा भिडियो चाहिँ पुरै फुल होइन त्यो कम्प्लिट गर्नको लागि चाहिँ कसरी कति टाइम लाग्छ, मेहनत कस्तो कस्तो हुन्छ?
अब त्यो एक त गाना हेरी हेरी पनि हुन्छ होइन। कुनै टिकटक भिडियो मतलब सङहरू चाहिँ लिपसिङ मात्रै हुन्छ, त्यो चाहिँ एकैछिनमा भइहाल्छ 5 मिनटमा होइन। यदि हामीलाई कन्सेप्ट बनाउनु सङमा कन्सेप्ट बनाउनु छ अनि पछि यदि राम्रो बनाउनु छ अनि डान्स टाइपको छ भने डान्स टाइपमा चाहिँ कोरियोग्राफी गर्नु पऱ्यो।
कन्सेप्ट।
अनि पछि कोरियोग्राफी गर्नलाई चाहिँ हामीले रातभरि कोरियोग्राफी गर्छौँ अनि भोलि रातभरि गर्छौँ हामी 8-9 बजी खाना खान्छौँ, 12 बजी कहिले 1 बजीसम्म हामी कोरियोग्राफी गर्छौँ मैले।
रातभरि लाग्छ?
अनि त्यसपछि भोलिपल्ट यिनीहरूलाई दिने हो लाइक बिनालाई अनि हाम्रो टिमलाई मैले भोलिपल्ट बिहान चाहिँ यिनीहरू सबैजना भेला हुन्छ। अनि पछि यिनीहरूलाई चाहिँ कोरियोग्राफी चाहिँ सिकाएर अनि उ गर्ने हो टिकटक बनाउने।
ओके, भनेपछि त्यो बेलुका रिहर्सल गर्नुहुन्छ होइन? रिहर्सल गरिसके पछाडि तपाईँहरूको कतिवटाको गीतहरूको लागि चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
हामीले डान्सको सङ भए चाहिँ हामीले बढीमा दुईवटा तिनवटा, किनकि छोटो राम्रो बनाउने होइन।
ए ए
अनि पछि त्यो भने कन्सेप्ट हुन्छ,
अनि फेरि यसो हो नि त, एक्लैले बनाउँदाखेरि चाहिँ थोरै टाइममा पनि गर्न सकिन्छ, तर हामी टिम वर्क हुन्छ नि त हाम्रो त होइन।
सकिन्छ।
अनि तिनैजना बनाउँदा चारजना बनाउँदाखेरि पनि एउटै एनर्जी लेभल चाहिन्छ, अनि डान्स स्टेप होइन टाइमिङ एउटै हुनुपर्छ होइन।
टाइम लाग्छ,
त्यही भएर पनि हामीलाई चाहिँ अलिक टाइम लागेको होला जस्तो लाग्छ।
टाइम लाग्छ।
ए ए ओके। यो टिकटकमा होइन अब एकदमै धेरै फलोवर्स छ तपाईँहरूको होइन, कति भन्छ पैसा पनि कमाउँछ है भनेर भन्छ नि, के छ तपाईँहरू पनि पैसा कमाउनुहुन्छ टिकटकबाट?
हामीले टिकटकले नै हामीलाई चाहिँ पैसा दिने त्यस्तो चाहिँ थाहा छैन हामीलाई होइन, दिएको छैन अहिलेसम्म।
टिकटकबाट भन्दा पनि हामीले दिँदैन, त्यस्तो छैन।
लाइभबाट टिकटक लाइभ आउँदाखेरि चाहिँ दिनुहुन्छ आउँछ अरे भन्नुहुन्छ, त्यो पनि हामीले त्यति लाइभ आउँदैन, हामीलाई थाहा छैन होइन।
लाइभबाट भन्छन्,
ए
अनि हामीले पैसा पाउने भनेको चाहिँ यो गीतको प्रमोसनहरूबाट हो अनि एडहरूबाट हो, त्यही हो।
प्रमोसनहरूबाट गरेर हो हामीले,
ओके, भनेपछि टिकटकबाट चाहिँ गीतको प्रमोसन गरिदिनु पर्यो।
त्यही हो। त्यो टाइपले
हजुर,
ओके, रेट चाहिँ कति कति लिनुहुन्छ तपाईँहरू प्रमोसन गर्दाखेरि?
हामी प्रमोसन यति भन्ने हुँदैन, कतिजना अब हाम्रो चिन्ने जानेको डाइरेक्टरहरू हुनुहुन्छ, आफ्नो दाजु बहिनी होइन भनेर हामी कुनै चाहिँ पैसा नलिकन पनि गर्छौँ होइन।
यति भन्ने छैन होइन, कहिले आफै दिएको हुन्छ भनेर चाहिँ
कति चाहिँ हामी पे नै गरिदिन्छौँ, गरिदिनु न भनेर रिक्वेस्ट गर्नुहुन्छ। अनि त्यही गीत हेरिकन होइन, अनि कतिवटा बनाउने हो त्यो हेरेर अनि गीत पनि हेरेर सबै कन्डिसन हेरी हेरी हामीले लिने गरेको छ।
ओके, भनेपछि तपाईँहरूको धेरै टाइम त टिकटकमा बितिरहेछ होइन, टिकटकबाट सर्भाइभ पनि गर्न सकिँदो रहेछ जस्तो लाग्न थाल्यो तपाईँहरूलाई?
कन्टिन्युटी दिइराख्यो अनि मान्छेले रुचाइराख्नु भयो भने चाहिँ एक प्रकारले सकिन्छ पनि होइन।
कन्टिन्युटी दिइरह्यो भने चाहिँ सकिन्छ पनि।
अनि फेरि यस्तो हुन्छ, अब हामी दुईजनालाई अहिले मन पराइराख्नु भएको छ होइन, केही टाइम पछाडि उहाँहरूलाई बोर पनि हुनसक्छ नि त, कति हेर्ने यही जोडी भन्ने पनि हुनसक्छ होइन।
स्योर
त्यही भएर पनि डिपेन्ड चाहिँ हुनु हुँदैन होइन। मान्छेलाई अब आफ्नो ट्यालेन्ट देखाउने एउटा प्लेटफर्म जस्तै हो नि त त्यो त एप्स, अनि त्यही भएर चाहिँ हामीले देखाउन मात्रै खोज्या हो होइन, फुल्ली डिपेन्ड चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।
हो, फुल्ली डिपेन्ड चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
ओके, अहिले चाहिँ अब भइरहेछ होइन, केही चाहिँ भइरहेछ होइन?
हजुर,
ओके, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू दुवैजना?
हामी त सन्तुष्ट छौँ होइन, फाइनेन्सियल्ली सन्तुष्ट त्यो त कुरै छोडिदिउँ होइन।
सन्तुष्टै छौँ हामी त होइन, यति धेरै माया भएको छ।
अब हामीलाई यति धेरै दर्शकले हेरिदिनुहुन्छ, त्यही भएर त्यो नै हाम्रो लागि धेरै ठुलो कुरो हो होइन, हेरिदिनु नै हाम्रो लागि ठुलो कुरो हो।
त्यही नै खुसी हो।
हामी धेरै खुसी हुन्छौँ, हाम्रो भिडियो हजुरहरूमा माझ गयो भने मात्रै पनि हामी धेरै खुसी हुन्छौँ।
ओके, अब तपाईँहरू दुवैजनाको चाहिँ भिडियोहरू त आइसकेको छ, इन्टरभ्युजहरू पनि धेरै नै आइसकेको छ होइन, र तपाईँहरू दुईजना चाहिँ रिलेसनमा भन्नाले एकअर्काको प्रेममा चाहिँ हुनुहुन्न रहेछ भन्ने पनि कन्फर्म भइसक्यो है,
स्योर।
हजुर, छैन, हजुर हजुर,
त्यो त होइन रहेछ है। धेरै अब हो कि हो कि भन्ने कुराहरू आउँछ तर लास्टमा।
छैन, सबैले यही प्रश्न मात्रै गर्छ।
त्यही प्रश्न गर्नुहुन्छ हामीलाई होइन। अब हुन पनि प्रश्न पनि जायजै छ, किनभने हामी धेरै जस्तो कपाल भनेर रुचाउनु भएको छ, टिकटक पनि कपालकै धेरै भाइरल हुन्छ कि हाम्रो होइन।
खालि कपाल टाइपमै बनाइरहेको हुन्छ,
दुईजनाको केमिस्ट्री देखेर लभ टाइपको हुन्छ, अनि दुईजनाको केमिस्ट्री देखेर पनि सबैलाई त्यस्तो लाग्न सक्छ होइन।
लभ टाइप नै दिइरहेको हुन्छ प्रायः नै।
त्यो क्वेसन सोध्नु पनि स्वाभाविक हो होइन। अनि तर हामी फेरि बारम्बार भनिरहेको छौँ होइन, हामी रिलेसनमा छैनौँ भनेर, छैनौँ नै हामी रिलेसनमा।
छैन।
ओके, तर तपाईँहरूको यो कपाल जोडीलाई धेरैले रुचाउनु भएको छ नि, धेरैले होइन, धेरैले भन्नुहुन्छ
हजुर हजुर, धेरैले रुचाउनु भएको छ होइन, धेरै कम्ती नै हुनुहुन्छ।
रियलमै, रियल लाइफमा होइन, अब रियलमा पनि हुनु पर्यो नि भन्छ नि।
रियलमा पनि हुनु पर्यो भन्ने धेरै आउँछ यस्तो कमेन्टहरू होइन।
त्यो कमेन्टहरू धेरै आउँछ।
हामीलाई जोडी सुहाउँदैन, तिमीहरू रिलेसनमा छैन होला भन्ने त को आउँदै आउँदैन, कुनै कुनै एक दुईवटा मात्रै आउने होइन।
कुनै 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 एउटा दुइटा हुन्छ नि, त्यो त भइहाल्छ नि होइन।
अनि खालि त्यो राम्रै मात्रै आउने क्या कमेन्ट होइन, जोडी राम्रो छ, तपाईँहरू सँगै हुनु, पछिसम्म सँगै राम्रो होस् भन्नुहुन्छ।
99 राम्रै नै आउँछ।
खुसी लाग्छ त्यो भन्दाखेरि पनि हामीलाई, त्यस्तो नराम्रो चाहिँ लाग्दैन किन।
लाग्दैन।
नराम्रो चाहिँ लाग्दैन।
हजुर।
ओके, अनि सिरियसली अब रिलेसनमा चाहिँ नहुने नै त्यसो भए है तपाईँहरू, कि त भन्न सकिँदैन होइन, जिन्दगीमा के हुन्छ हुन्छ,
अहिले त छँदै छैन होइन।
पछि के हुन्छ त्यही त छैन, पछि के हुन्छ त्यो थाहा छैन।
त्यो त अब कोही जाने होइन,
अनि अब अहिले चाहिँ छैनौँ हामी, अरू चाहिँ के भन्नु र होइन, नहुन पनि सक्छ।
पछि चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। ओके ओके सरोजजी, अब तपाईँहरू रिलेसनमा हुनुहुन्न पक्का पनि, अब भनि पनि सक्नुभयो होइन, तर तपाईँले मनले चाहेको हुन्छ नि, मनमा बसेको कोही छ कि छैन?
छैन होइन।
त्यो त छैन होइन, मैले उसलाई पनि भनिरहेको हुन्छ।
अहिले
तर कहीँ कतै मन पराएको हुनसक्छ नि त, वान साइडेड अथवा मनभित्र।
तर अहिले चाहिँ होइन, अहिले चाहिँ भनौँ न त्यो ऊ भयो नि त, हामी यति मतलब सबैले मन पराइरहनु भएको, तर कोही कोही चाहिँ म्यासेज गरेर आएको हुन्छ भनौँ न, त्यो चाहिँ म तिमीलाई चाहिँ यस्तो मन पराउँछु भन्ने टाइपको म्यासेजहरू चाहिँ आएको हुन्छ।
हजुर
जहाँसम्म अब म अहिले उसलाई भेटिरहन्छु होइन, जहाँसम्म लाग्छ उसको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, छैन नै भनौँ न, किनभने हामी एकअर्काको
हो, तर हुन पनि त सक्छ नि सरोजी, के छ कतै मन पराउनु भएको अथवा केही छ कि त्यस्तो मनमा के?
होइन, अब त्यो अब पहिला काम गर्नुपर्छ होइन, अब आफ्नो फ्युचरलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर एक्कासी तर म्यासेज चाहिँ आइरहेको धेरै चाहिँ आइरहेको छ।
म्यासेजहरू चाहिँ धेरै आउँछ।
अनि
म्यासेज आएको मध्येमा मन परेको कोही छ?
अब त्यो म्यासेज आउँदाखेरि त मन परेको त हुँदा रिलेसनमा भइहाल्थ्यो नि, बुझ्नु न होइन।
अब
होइन, उहाँले के भन्न खोज्दै हुनुहुन्छ कि जस्तो लाग्यो है मलाई।
तर हेरौँ के हुन्छ, अब कुराहरू भइरहेको हुन्छ।
त्यो पनि अब कुराहरू गरिरहेको छ ऊ होइन, कोहीसँग मन मिल्यो भने रिलेसनमा बस्नु पनि सक्छ होला है, जहाँसम्म मलाई लाग्छ।
कुरा चाहिँ गइरहेको हुन्छ
कुरा त भइरहेको भइहाल्यो, अभियसली त हुनै परिहाल्यो नि होइन,
होइन, तर त कुरा गर्दा गर्दा यस्तो हुन्छ क्या, भन्नु सकिँदैन नि त, रिलेसनमा छुइनँ भन्दा भन्दा कसै ठ्याक्कै मन परिरहेको वान साइडेड भइरहेको हुन्छ कि कहिलेकाहीँ नि,
किन झुटो बोल्ने।
हजुर हजुर।
त्यस्तो चाहिँ भन्नु खोजेको क्या तपाईँले। हो जस्तो जस्तो कुरा गर्नु गरे जस्तो लाग्यो नि मलाई, कतै छ कि मन पराएको टाइपको हो।
मैले चाहिँ मतलब अब उसले मन पराएर एउटा रिक्वेस्ट आएको चाहिँ छ होइन, अनि त्यसमा अब मेरो एक्सेप्ट गर्ने कि नगर्ने भन्ने चाहिँ मेरो डिसिजन छ।
अहिले त्यो बारेमा सोचेको छैन होला।
ए कन्फ्युजमा हुनुहुन्छ अघि भनेपछि मनमा कोही चाहिँ छ रहेछ कन्फ्युज भनेपछि होइन?
कन्फ्युजमा छ तर त्यो चाहिँ छ भनौँ न।
को रहेछ म भरे सोध्नु पर्ला, मलाई थाहा छैन।
ल अहिले भनिदिनुहोस् त को रहेछ होइन, यहीँ अगाडि खुलस्त पारिदिनुहोस् न।
होइन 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 होइन, अहिले चाहिँ नभनिहाल्नु होइन, तर छनु त छ होइन, अनि तर नभन्नु फेरि।
बिनाजीलाई पक्कै थाहा होला,
मलाई होइन, त्यही त मलाई थाहा थिएन। अब अहिलेको इन्टरभ्यूमा म अलिअलि शङ्का लाग्यो, भरे सोध्छु।
अहिले सोध्नु त।
अहिले त अब फेरि उसको डिसिजन नो पनि त हुनसक्छ नि त होइन, उसले डिसिजन दिएको छैन नि त।
होइन, कन्फ्युज भनेपछि मनमा त रहेछ नि त भन्ने कुरा त।
कन्फ्युज मनमा छ होला होइन, अब भरे सोध्ने हो।
तपाईँले कतै शङ्का गरेको, डाउट गरेको मान्छे छ कि बिनाजी?
मैले त डाउट त्यस्तो त गरेको छैन। जहाँसम्म ऊ बोल्दैन मसँग भेट्दा ओर्दाखेरि पनि कोहीसँग बोलेको त त्यस्तो देख्दिनँ, त्यही भएर पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सरोजी कस्तो हुनुहुन्छ त तपाईँको अहिले जसलाई सोच्दै हुनुहुन्छ उहाँ चाहिँ कस्तो खालको हुनुहुँदो रहेछ, एकपल्ट वर्णन गरिदिनुहोस् त।
नै त्यो त अब मैले पनि भेटेको छैन होइन, अब कुरा भएको मात्रै हो होइन।
ए
अब त्यसमा अब भर्खर भर्खर बोल्दैछौँ होइन, अनि
नदेखेको रहेछ मान्छे।
मतलब नै अहिलेको जमानामा त अब
भनेपछि बिनाजी
म होइन।
चाहिँ होइन रहेछ।
इन्टरनेटमा त इन्टरनेटबाट कति रिलेसनमा भइरहेको हुन्छ नि त, त्यो टाइपको चाहिँ
हो
ए भनेपछि भेटघाट त छैन, तर हेर्दा चाहिँ कस्तो हुनुहुन्छ?
छैन।
फोटोहरू त देख्नु भएको छ पक्कै पनि।
भनिदेऊ अब।
राम्ररी अब हुन्छ नि, अब
क्युट।
बिना भन्दा राम्री कि कस्तो?
कम्पेयर नगरौँ है।
कम्पेयर चाहिँ नगरौँ, कम्पेयर नगरौँ, बिना पनि त कम छैन।
होइन मतलब होइन, त्यो भन्न खोजेँ होइन, त्यही पनि अब त्यस्तो कम्पेयर किन गर्ने भनेर
तर
ओके होइन, मायामा कम्पेयर नै हुँदैन नि होइन।
हुँदैन।
ओके बिनाजी, अब सरोजीको त छ के कोही भन्ने कुरा थाहा भयो होइन, बिनाजीको चाहिँ के छ?
हजुर मेरो चाहिँ कोही छैन होइन, मलाई पनि मन पराउने चाहिँ धेरै हुनुहुन्छ, तर मैले अहिले यो टाइममा चाहिँ होइन म रिलेसनको बारेमा चाहिँ सोचेको छुइनँ मैले। अब पछि चाहिँ हुन पनि सक्छ होइन, अहिले चाहिँ सोचेको छैन। मन मिल्ने कोही भेटिहाल्यो भने हुन पनि सक्छ भनौँ।
ओके, कस्तो खालको मान्छे चाहिँ तपाईँको नजरमा पर्छ होला?
मेरो नजरमा एकदमै अब जेन्टल होस् होइन, म्याच्योर्ड होस् होइन, व्यवहारिक भनौँ न, व्यवहारिक होस् अनि रेस्पेक्ट गरोस् सबैको, त्यो भएपछि के चाहियो र अरू, मन चाहिँ मिलोस्।
ओके, मन चाहिँ मिल्नु पऱ्यो होइन।
हजुर
ओके सरोजी, हाम्रो अब तपाईँहरू सँगसँगै काम गर्दै हुनुहुन्छ, साथी साथी जस्तो हुनुहुन्छ, नजिक क्लोज होइन, क्लोज साथी हुनुहुन्छ। बिनाजीको चाहिँ के सबैभन्दा मनपर्छ तपाईँलाई?
यो क्वेसन पनि धेरै भइसक्यो है, तर होइन सबै इन्टरभ्यूहरू चाहिँ मैले एउटै एउटै एन्सर मात्रै दिइरहेको छु अहिलेसम्म पनि होइन।
ओ ओके
उसको सबसे मलाई मनपर्ने भनेको चाहिँ सबसे धेरै सबै राम्रो छ, तर आँखामा मनपर्छ सबसे धेरै।
ओके, आँखा। ओके, अनि हुन्छ नि यो कुरा चाहिँ बिनाले सुधारे हुन्थ्यो भन्ने बानीहरू हुन्छ, नराम्रो इरिटेट लाग्ने बानी त्यस्तो केही छ?
त्यस्तो केही छैन है, हिजो पनि भर्खर एउटा इन्टरभ्यू छ तर
त्यही हो भनिदिएको थियो होइन, भनिदेऊ केही छ भने।
ए चाँडै चाँडै भनौँ न, नचिन्ने मान्छेसँग पनि घुलमिल हुन्छ।
ओके,
अनि अब
नचिनी भन्दाखेरि पनि आफै बोल्न जाने त होइन कि, मतलब कुनै काममा त्यो त अब हिँडिरहने मान्छेसँग त बोल्न जाने त्यो टाइपको त होइन होइन।
त्यही पनि म छिटो घुलमिल हुन्छु होइन।
अब हुन्छ नि कुनै काममा भेटघाट भइसकेपछि मतलब ऊ चाँडै लिङ्क भइहाल्छ,
ओके, छिटो घुलमिल हुनुहुन्छ, छिटो विश्वास गर्नुहुन्छ।
चाँडो घुलमिल हुन्छ, चाँडो मिल्छ, चाँडो विश्वास गर्छ।
त्यही भएर सबैसँग विश्वास नगर्नु जो पायो त्यसलाई भन्न खोजे उसले।
तर एकदमै त्यो पनि जो पायो त्यसलाई चाहिँ जो पायो त्यसलाई पनि त्यति चाँडै विश्वास गर्न पनि एकदमै अहिलेको जमानामा त एकदम एकदमै उयो छ नि त, गाह्रो छ होइन।
ए
त्यो भन्नु खोजेँ उसलाई चाहिँ
पक्कै पनि, पक्कै पनि।
हस्।
ओके, बिनाजीलाई चाहिँ सरोजीको सबैभन्दा मनपर्ने कुरा के छ?
सबैभन्दा मनपर्ने उसको स्माइल मनपर्छ, अनि उसको बानी बेहोरा पनि एकदमै राम्रो छ होइन। अनि मन नपर्ने कुरा चाहिँ के बोल्नुपर्छ, लय मिलाएर नबोलिकन प्याट्टै बोलिदिने के होइन।
सिकिरहेको छु नि त त्यो भएर होला।
अब सिकाउँदैछु म होइन, पागलले भन्छ होइन, के भन्छ, अनि अब जुन पायो त्यही ठाउँमा होइन भनिहाल्नु हुँदैन।
पागलनी पागलनी।
अब मलाई भन्यो आज कोही नयाँ मान्छेलाई भनिदेला भन्ने हुन्छ नि त, अनि त्यो चाहिँ अलिक सुधार्नुपर्छ।
ओके,
नयाँ मान्छेलाई त भन्दै भन्दैन होइन, तिमीलाई पनि थाहा छ म कतिको बोल्छ बोल्दैन होइन।
तपाईँहरूको फेभरेट हुन्छ नि सिङ्गरहरू अथवा एक्टरहरू चाहिँ को को हुनुहुन्छ?
मेरो फेभरेट सिङ्गरहरू भनेको चाहिँ अन्जु पन्त हुनुहुन्छ।
ओके
उहाँको गीत चाहिँ मलाई एकदमै मनपर्छ, पहिलादेखि नै सानैदेखि म सुन्थेँ होइन, स्कुल लेभलदेखि नै सुनेको, एकदमै मनपर्छ उहाँ चाहिँ। अनि एक्टर एक्ट्रेसमा चाहिँ मलाई प्रदीप खड्का, पल शाह मनपर्छ, अनि यता प्रियङ्का कार्की र स्वस्तिमा खड्का मनपर्छ। एकदमै म उहाँहरू दुईजनालाई एकदमै फलो गरिरहेको हुन्छु।
ओके, सरोजीको चाहिँ को को हुनुहुन्छ?
मलाई चाहिँ सिङ्गरमा चाहिँ मेलमा राजु लामा अनि फिमेलमा चाहिँ मेलिना दिदी हुनुहुन्छ। अनि पछि यो मतलब हिरो हिरोनी भन्ने के भन्छ,
ओके,
एक्टर एक्ट्रेस
एक्टर एक्टरहरू चाहिँ मलाई चाहिँ पल शाह मनपर्छ। अनि पछि तिमीलाई थाहा होला नि
ओके
प्रियङ्का।
प्रियङ्का कार्की।
ओके, दुईजनाको एउटै हो। ओके, तपाईँहरू गीत पनि गाउनुहुन्छ?
सबै राम्रो छ तर अलिकति बेस्ट हुन्छ नि अलिकति
गीतहरू अलिअलि गुनगुनाउनुहुन्छ?
उसले
उसले चाहिँ गुनु ए पागल, मलाई खालि मलाई मात्रै भन्छ यार, मलाई फसाउँछ खालि।
होइन, कतिजनालाई थाहा छैन नि त तिमी गीत गाउँछौ भनेर। अनि
मैले गीत गाउँछ, ल सुनिहाल्नु आज।
ओके, ल नि त गीत सुनिहालौँ न त दुईजनाको।
पहिला उसको अनि मेरो।
नै म त प्लिज, म त कति बिन्ती गर्ने है, कति बिन्ती गर्ने मैले।
ल ओके,
ए गाइनौ न एउटा प्लिज।
होइन म त
अब तिमीलाई जति मन पराउनुहुन्छ होइन, तिम्रो गीत सुनेर
सरोजको सुनौ अनि त्यस पछाडि बिनाको।
हामी सँगै गाउने।
त्यो सुन न यहाँ, सुन न यहाँ, तिमीलाई जति मन पराउनुहुन्छ नि दर्शकले होइन, तिमीले गीत गाएपछि त्यसको डबल क्या।
ल नि त, त्यसो गर्दा पनि हुन्छ।
ल ल आज राजु लामाको गाना हो त, दुईजनासँगै एउटा एउटा जुन कुन चलेको छ होइन,
कुन कुन
राजु लामाको हुन्छ,
दुईजना सँगै गाउँ त हामीले कुन भन्नु कुन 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 गाना चाहिँ मलाई उसलाई गाना थाहा छैन रहेछ, उसले राम्रो गाउँछ।
कुन त भन न, आउँदैन क्या मलाई त।
जुन सजिलो हुन्छ त्यही गाउने हो नि त।
तिमी गाउ न अलिकति अनि म गाइदिन्छु।
मलाई पनि त्यति यादै छैन, त्यति मात्र थाहा छैन। मलाई त गाना गाउनै आउँदैन, बरु म डान्स गर्छु होइन।
आउँछ अरे त अनि अनि त्यो त तपाईँको
बिना झुट कति झुट बोल्छ, झापाली हो, कति कति खान्छ उसले।
राम्रो गाउँछ गाउन त, ढाँटेको होइन। कुन गीत गाउने भनेपछि
राम्रो छ।
कुन गीत गाउँ त? हजुर भन्नु न, हामीले कतिवटा गीत गाइसक्यौँ।
कुन चाहिँ अहिले त कति धेरै छ त नि, टाढा भए पनि मेरो
ल,
ए ल ल त्यो चाहिँ गाउँछ।
मायाहरू छ।
टाढा भए पनि मेरो माया गाडा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि। तिमी गाऊ।
त्यो मलाई लिरिक्स नै आउँदैन।
आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै। Thank you so much.
वा, सो नाइस, एकदम मिठो स्वर रहेछ है उहाँको।
राम्रो छ।
Thank you.
अनि हाम्रो के गर्ने त सरोजी, गीत नगाउने?
मलाई गाना गाउनै आउँदैन, म डान्स गर्छु बरु।
ओके, कति वर्ष पुग्नुभयो सरोजी?
म सुन्छु धेरै गर्छु। म ठ्याक्कै कति वर्ष पुग्यो भने
23, म पनि 23 नै हो।
23। तपाईँ? ए भो, सेम सेम रहेछ एज पनि,
सँगसँगै।
हजुर, 3-4 महिनाले म कान्छी छु, 3-4 महिनाले जेठो छ।
ठ्याक्कै भगवान्ले भेटाइदिएको। ओके, अनि सरोजीको घरमा चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो घरमा बुवा मम्मी अनि पछि हामी 4 दाजुभाइ छौँ अनि 3 दिदीबहिनी छौँ।
ओके, तपाईँ कान्छा हो?
म माइलो।
माइलो?
हजुर।
अनि दिदीहरू हुनुहुन्छ। ओके, तपाईँको यो प्रगति देखिरहँदा घर परिवारले के के भन्नुहुन्छ त?
घर परिवार भन्नै पर्दैन, यति धेरै खुसी छ कि होइन। अनि योभन्दा अगाडि छमछम पनि मैले टाइटल जितेको हो, धेरै सपोर्ट छ।
हो हो,
इभेन घर फ्यामिलीले चाहिँ अभियसली नै सपोर्ट गरिहाल्छ होइन। मतलब अनि हाम्रो घर छिमेकीहरू पनि एकदम खुसी छ भनौँ न, एकदम कल गरिरहनुहुन्छ, म्यासेज गरिरहेको हुन्छ।
ओके ओके। बिनाजीको चाहिँ परिवारमा को को हुनुहुन्छ?
मेरो मम्मी बाबा अनि दिदी र म दुईजना छौँ।
ए त्यति।
अनि हजुर,
ए अहिले सबै परिवार यतै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो सबैजना फ्यामिली चाहिँ झापा बिर्तामोडमा हुनुहुन्छ। म मेरो घरै झापा बिर्तामोड हो। अनि अहिले चाहिँ म यहाँ होइन, अहिले चाहिँ रिसेन्टली चाहिँ म काठमाडौँ बसेको चाहिँ 1 इयर भयो, यो लकडाउन पछाडि बसेको, त्यही हो।
त्यही हो। ओके, निकै मिठो कुराकानी भयो तपाईँहरूसँग है। अब तपाईँहरूको यो जुन एउटा तपाईँहरूको यो यात्रा छ नि, यो यात्रा अगाडि बढिरहोस् सदैव है। र अब के के छ त फ्युचर प्लानहरू अरू अरू?
फ्युचर प्लानहरू म त अब डान्सर कोरियोग्राफर पनि भइहाल्यो होइन। म यो क्षेत्र यो डान्सलाई नै म अझै अगाडि बढाउँछु होइन। मेरो एम नै त्यही छ, म एउटा डान्सर बन्छु, डान्सर बसेपछि एउटा राम्रो कोरियोग्राफर बन्छु भन्ने चाहिँ मेरो एम नै छ। अनि यसलाई नै यो डान्स क्षेत्रलाई नै चाहिँ भनौँ न अझ नेपालमा अझ उच्च अझै अझै धेरै हुन्छ नि। कति अहिले त प्लेटफर्महरू राम्रो राम्रो नै पाएको छैन भनौँ न, कति राम्रो राम्रो डान्सरहरू चाहिँ त्यत्तिकै मरेर गइरहेको छ। अनि त्यसलाई चाहिँ मर्न नदिनको लागि चाहिँ म चाहिँ यो डान्सको सेक्टरमा नै मैले चाहिँ यसलाई अझ नेपालमा चाहिँ अझै उच्च बनाउने चाहिँ मेरो एउटा भनौँ न कन्सेप्ट यो उयो छ भनौँ न, लक्ष्य छ।
ओके, बिनाजीको चाहिँ के छ फ्युचर प्लानहरू?
मेरो फ्युचर प्लान चाहिँ अब यो क्षेत्रमा होइन, मोडलिङ क्षेत्रमा म अगाडि बढिरहन्छु। दर्शकहरूको माया कहिलेसम्म म पाइरहन्छु थाहा छैन होइन। अब अहिले त राम्रै माया गरिराख्नु भएको छ, पछि पनि माया गर्नुहोला। म यही क्षेत्रमा केही गर्न चाहन्छु होइन, मोडलिङ क्षेत्रमै। अनि पछि मेरो अब स्टडी पनि ब्याचलर जोइन गरेर अनि पछि स्टडीलाई पनि कन्टिन्युटी दिन्छु।
ओके, ल अब चाहिँ अन्त्यमा छौँ होइन। अब सरोजीको मनमा कोही छ है, अब भनिहाल्नुभयो कन्फ्युजमा हुनुहुन्छ के गरौँ भनेर, तर माया चाहिँ रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेको छौँ होइन। अब नाम भन्दाखेरि त हुन्थ्यो होला है,
प्लिज उहाँले हेर्नु होला यो इन्टरभ्यू।
नाम नभनौँ होइन, अब अहिले नभनौँ फेरि बिना
उहाँ जो को
बिनाले के गाह्रो पर्छ र?
मलाई केही हुँदैन, गाह्रो पर्दैन होइन, किनभने म अहिले रिलेसनसिपमा बस्ने पनि होइन होइन, त्यस्तो सोचेको पनि होइन।
रिलेसनसिप म चाहिँ बस्छु भन्ने प्लानमा चाहिँ हो। अब किनकि फेरि घर परिवारले पनि चाहिँ त्यस्तो उयो भइरह होइन, अनि त्यही भएर पनि
नयाँ कुरा थपियो थाहा छैन मलाई। जो कोही हुनुहुन्छ उहाँको के अरे उसको क्रस भनौँ न होइन, यो इन्टरभ्यू हेर्नुभएको छ भने प्लिज नछोड्नु होला सरोजलाई, एकदम राम्रो मान्छे छ।
तर तपाईँ यति क्लोज हुनुहुन्थ्यो, कसरी तपाईँलाई थाहा भएन कि? मलाई नै अचम्म लागिरहेछ।
होइन यस्तो हुन्छ नि त, अब ऊ रिलेसनमा थियो भने नै मलाई थाहा हुने हो नि त होइन। उसलाई अब आउट मेसेज होइन, म तिमीलाई मन पराउँछु भन्ने त अब धेरै हुन्छ नि त, अनि त्यस्तोलाई नै उसले धेरै फोकस नगरेको पनि हुनसक्छ होइन, त्यही भएर मैले थाहा नपाएको हुनसक्छु। तर म त्यस्तो सोध्दिनँ पनि होइन, तिमीलाई कसले मेसेज पठाउँछ, को छ यताउता भनेर त्यसरी जिस्केर पनि सोध्दिनँ क्या, किनभने आफ्नो आफ्नो लाइफ हो नि त, जोसँग बोले पनि भइगयो नि भन्ने टाइपको।
झापाली पो त, झापाली
ओके, के किन कि त्यो जेलस होला नि साथीको, त्यो त हुन्छ नि, त्यो नेचुरली हुन्छ क्या त्यो।
होइन जेलस चाहिँ हुँदैन होइन, हुँदैन के कस्तो हाँसेको
नै त्यो होइन, म हेर्न त पाउँछु नि।
होइन होइन, जेलस चाहिँ हुँदैन होइन। अब हाम्रो जोडीलाई मन पराइराख्नु भएको छ, अब मेरो ठाउँ चाहिँ अरू कसैले रिप्लेस गर्नु भने चाहिँ अनि चाहिँ जेलस हुन्छ होला,
81।
अब त्यो त हुन्छ होला नि त बिनाजी, किन भन्नु त, अब उहाँले मन पराइसकेपछि कोही आइसकेपछि रिप्लेस त होला नि त।
त्यो चाहिँ हुन्छ होला। होइन त्यो उसको पर्सनल लाइफमा होइन, उसको रिलेसन राख्यो भने पनि ठिक छ होइन, तर अब हामी दुईजना जोडी भएर टिकटकहरू बनाइरहेको छौँ नि त, भिडियोहरू मन पराइराख्नु भएको छ, अनि पछि चाहिँ अर्कैसँग रुचाइदिनु भने चाहिँ अनि चाहिँ जेलस हुन्छ होला कि होइन, त्यो चाहिँ हुनसक्छ, तर अहिले चाहिँ छैन।
ओके सरोजी, अब के गर्ने त? तपाईँ रिलेसनमा बस्नुभयो भने त तपाईँहरूको यो दुईजना कपाल छ नि, यसमा अलिकति दरार चाहिँ आउँछ हो कि जस्तो लाग्यो मलाई। उहाँले भनेको जस्तो रिप्लेस होला के होला होइन, भरे अर्को तपाईँको जोडीलाई मन पराइदिएला, सोच्नु पर्ने बेला हो त।
अब त्यो पनि अब मसँग हुने रिलेसनमा हुने जोडी पनि अब त अब टिकटक उसले पनि टिकटकै भिडियो बनाउँछ भन्ने पनि छैन नि त होइन।
छैन। अनि हामीले खोजेको भनेको स्क्रिनमा मात्र हो नि त हाम्रो जोडी त होइन।
यदि उसले बनाउँछ, यदि ऊ केही यस्तै छ भने नि उसलाई पनि why not होइन, किन उयो नगर्ने, एड नगर्ने हो र भन्ने पनि हुन्छ।
बिनाजीलाई जेलस भइसक्यो, मलाई थाहा भइसक्यो।
अब म पनि अर्कै जोडी खोज्छु। त नि होइन, मलाई रिप्लेस गर्नुहुन्छ त त्यसरी।
रोइदिएको ल।
अब
साँच्ची रुनु आँट्नु भयो है बिनाजी,
छैन जिस्केको
होइन?
होइन होइन,
खोज्ने त अर्को जोडी तपाईँ पनि।
नखोज्ने, अहिले खोज्ने छैन स्थितिमा, खोज्ने उसमा छैन, के भनौँ प्लानमा छैन।
प्लानमा छैन।
ओके, ठिक छ। अब सरोजजी होइन, चाँडै तपाईँले चाहिँ उहाँको बारेमा चाहिँ भनिदिनु होला, हामीलाई पनि भन्नु पऱ्यो है, बिनाजीलाई मात्र भनेर हुँदैन।
पहिला चाहिँ मलाई भन।
नेक्स्ट टाइम तपाईँको इन्टरभ्यू लिन आउँदाखेरि तपाईँले भन्नुपर्ने हुन्छ है त।
भइहाल्छ नि।
ल, thank you so much. अनि अन्तमा तपाईँको जोडी तपाईँले जसलाई मन पराउँदै हुनुहुन्छ उसलाई के भन्न चाहनुहुन्छ?
त्यो प्राइभेट मेसेजमा भन्छु होला।
अब त्यो प्राइभेट मेसेजमा हो।
अहिले पनि भनिराख्नु न।
अनि पछि चाँडोभन्दा चाँडो चाहिँ हामी रिलेसनमा बस्नुपर्छ होइन। अनि पछि हो साँच्ची नि के ढाँट्ने र
ओके कुल,
बिनालाई आउट गर्नुपर्छ।
ठिकै छ, मलाई सोध्नु न।
ल, उहाँले त भन्नुभयो होइन, हामी चाँडै रिलेसनमा बस्नुपर्छ, बिनालाई आउट गर्नुपर्छ।
तपाईँ के भन्न चाहनुहुन्छ भने?
ल तपाईँ भन्नुहोस् त अब।
धेरै हाँसु
अब होइन छिट्टै पनि छिट्टै अब उसले रिलेसनमा बसेर मलाई आउट गर्छ होला होइन। अब मेरो ठाउँ खाली हुन्छ होला, अनि मेरो ठाउँ खाली हुनेले तपाईँहरू कोही भरिन चाहनुहुन्छ भने होइन आउन सक्नुहुन्छ,
भ्याकेन्सी खाली छ
भ्याकेन्सी खाली छ। अनि अन्त्यमा हामी
नै मेरो बाँकी छ होइन।
ए ओके ओके ल।
यो सब अघिको चाहिँ सबै अब झुटो हो होइन। केलाई राखिरहने होइन।
ओके ल भन।
जति पनि मैले भर्खर भनेको थिएँ, मैले रिलेसनमा छ यताउति भनेर भनेको थिएँ बिनाको लागि। उसले मलाई अगाडि प्र्याङ्क गरेको थिएँ नि त, मैले पनि त्यो कोसिस गरेको तर उसलाई उ भएन होला है।
त्यही भएर हाँसिरहेको रहेछ क्या, यत्तिकै हाँसिरहेको थियो क्या।
किनकि मलाई योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ एकदम प्र्याङ्क गरेको थिएँ नि त, एकदम म एकदमै भनौँ न म त 100% नै पुरै डुब्सिएको थिएँ नि त, किनकि यति धेरै प्र्याङ्क गरेको थियो उसले। अनि त्यही मौका चाहिँ म पनि आज त्यो भनौँ न तिरौँ भनेर भनेको, तर त्यति चाहिँ इफेक्ट परेन जस्तो लाग्यो मलाई।
इफेक्ट त परेन, तर रिप्लेस गर्छु भन्दा त्यो कता कता चस्स भयो होइन, चस्स भयो होइन। अनि अब होइन गर्लफ्रेन्ड बनाउँछ त ठिकै छ, तर अब ठिकठाक बनाउनु रिप्लेस भन्दाखेरि चाहिँ कस्तो कस्तो भएको थियो।
भनेपछि केही न केही त मनमा परेको रहेछ, केही त परेको चिज छ।
केही न केही चाहिँ भयो भयो क्या होइन।
किनकि मैले केही न केही योभन्दा पहिला इन्टरभ्यूमा तिमीले मलाई गरेको थिएँ नि त, त्यसको मैले केही न केही ब्याज चाहिँ मैले त्यो चाहिँ तिरेँ होला।
मैले धेरैचोटि उसलाई त्यस्तो गरिसकेको थिएँ क्या होइन, धेरैचोटि प्र्याङ्क गरिसकेको थिएँ।
धेरै धेरै गरिसकेको थिएँ।
अब म टिकटक बनाउँदिनँ भनेर पनि प्र्याङ्क गरेको थिएँ अगाडिको भिडियोमा होइन। अब म टिकटक बनाउँदिनँ, मेरो ब्याचलर जोइन गर्नुपर्ने छ, कम्पलसरी कलेज हुन्छ, अब गर्दिनँ होला भनेको थिएँ।
के लाग्यो
उसलाई पुरै ऊ भएछ क्या, हुन्छ नि साँच्चीकै होला जस्तो भएछ, अनि त्यही भएर भनेको होला।
त्यतिखेर पनि मैले साँच्ची नै भएको थिएँ। अनि त्यही भएर आज मैले भनेको
तर म उसको मेसेजहरू सबै चेक गर्छु होइन, आज मलाई शङ्का लाग्यो,
हो,
सबै हेर्छु म, सबै एक एक गरेर हेर्छु होइन।
के साँच्ची नै लागेको थियो
हुन पनि सक्छ नि, अब कतिजना फ्यान फलोवर हुनुहुन्छ होइन।
न, मैले एक्कासी डाइरेक्ट भनेन नि त अब म रिलेसनमा बस्छु भनेर मैले बिस्तारै बिस्तारै चाहिँ लगेको हो, त प्रयास चाहिँ गर्नु खोजेको हो। तर
होइन लाग्यो, तर मलाई होइन हो जस्तो पनि लाग्यो, विश्वास लाग्यो, विश्वास
विश्वास लाग्यो है उहाँले भनेको कुरा,
यो सबै झुट है, म चाहिँ रिलेसनमा छैन होइन।
लाग्यो,
अनि मतलब म्यासेज आएको पनि मैले हुन खोजेको पनि छैन, सही हो, मैले हुन खोजेको पनि छैन होइन।
हुन पनि खोजेको छैन,
अहिले चाहिँ यति भनौँ चाँडो चाहिँ बस्दिनँ।
त्यही भएर त। अनि मलाई त थाहा हुनुपर्ने जस्तो लाग्छ, अनि के भन्छ अरे यस्तो भयो जस्तो लाग्यो क्या। ठिकै छ, अब हामी अन्तिम कुरा राख्थ्यौँ है।
भने जस्तो लाग्यो है।
राखिदिउँ सब यो भिडियो चाहिँ सब फुल हेरिदिनु होला है सबैजनाले, पहिला चाहिँ, अनि मात्रै कमेन्ट गरिदिनु होला,
यो अहिले फुल हेरिदिनु अनि मात्रै कमेन्ट गरिदिनु होला। अब कुनैमा मैले प्र्याङ्क गरेको छु, कुनैमा उसले अब देखिहाल्नुभयो अहिले होइन। अब त्यसरी थोरै भिडियो 2 सेकेन्डको हेरेर चाहिँ जज नगरिदिनु।
जज नगरिदिनु होला भन्न चाहन्छु।
अनि धेरैजनाले अब भिडियो बनाएको छ रिलेसनमा भन्नुहुन्छ, रिलेसनमा पनि हामी छैनौँ, हामी फ्रेन्ड साथी साथी हो।
छैन
अनि अहिलेसम्म हामीलाई दर्शक जतिले माया गर्नुभएको छ, किप लभिङ किप सपोर्टिङ भन्न चाहन्छौँ।
सपोर्टिङ रिदम मिडियालाई पनि धेरै धेरै धन्यवाद।
रिदम मिडियालाई पनि धेरै धेरै धन्यवाद, हजुरहरू यहाँसम्म आउनुभयो, हामीलाई टाइम दिनुभयो, thank you so much. अनि सब्सक्राइब गरिदिनु होला। Thank you,
हस्, thank you.
Same, okay, thank you.
bye bye.
Okay, thank you.